नमस्ते, द शेर्पा टाइम्समा स्वागत छ। द शेर्पा टाइम्समा हामीले विभिन्न विषयमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ र त्यसै क्रममा आज हामी हिमालको कुरा गर्छौँ, आरोहणको कुरा गर्छौँ र आज हामीसँग हुनुहुन्छ पर्वतारोही आशिष गुरुङ हुनुहुन्छ। उहाँ चाहिँ माउन्टेन गाइड पनि हुनुहुन्छ र इन्स्ट्रक्टर पनि हुनुहुन्छ। आज उहाँसँग चाहिँ समग्र हिमालको विषयमा, हिमाल आरोहणमा सुनिने कुराहरू, कति कुरा हामीले कहिले पनि गएको हुँदैनौँ हिमालमा, तर सुनिरहेका हुन्छौँ र त्यो कुराहरू कस्तो हुन्छ उहाँको प्रत्यक्ष अनुभवहरू सुन्ने प्रयास गर्छौँ। र उहाँले चाहिँ हालसालै द शेर्पा टाइम्सको लोगोलाई आमा दबलम हिमालमाथि पनि पुर्याउनु भएको थियो। यो विषयमा पनि आज हामी थोरै उहाँसँग कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ आशिषजी, सन्चै हुनुहुन्छ?
नमस्ते। हजुर, सन्चै छ।
अहिले भर्खरै तपाईँ त आमा दबलमबाट फर्किनु भयो होइन, भने कति भयो?
हजुर हजुर। अब एक हप्ता जति भयो। हजुर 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 हजुर।
एक हप्ता जति भयो। कस्तो रह्यो यो पछिल्लो आरोहण?
अब यो हामी हिमालतिरै खेल्ने मान्छे, अब डेफिनेटली हाम्रो चाहिँ प्ले ग्राउन्ड हो हिमाल।
हजुर,
जब हिमालतिर लाग्छौँ हामी खुसी हुन थाल्छ, आनन्द लाग्छ होइन।
आनन्द लाग्छ होइन?
हजुर
त्यस्तो अब त्यहाँ गएर कहिलेकाहीँ त अब गाह्रो हुन्छ नि त होइन, कहिले के हुन्छ अब मौसमको कारणले कहिले त्यति बेला चाहिँ फेरि अब म छोड्छु भने जस्तो चाहिँ आउँछ कि आउँदैन मनमा?
हजुर। यस्तो छ हजुर, यसमा चाहिँ नि अब एज अ प्रोफेसनल गाइड जो कि मसँग गएको क्लाइन्ट हुन्छ, त्यो क्लाइन्ट भनेको एउटा होलिडे, एउटा इन्जोय गर्न आएको हुन्छ, उसलाई चाहिँ मैले लिएर गइसकेपछि अनि त्यो ठाउँमा चाहिँ अब जस्तै हजुरले भन्नुभयो जस्तै मौसमको कारणले गर्दा, केही टेक्निकल कुराले गर्दाखेरि चाहिँ अलिकति समय लम्बिने भयो, समस्याहरू आउने भयो भने त त्यतिखेर झन् आफूले बोरिङ फिल गर्यो भने त त्यो क्लाइन्टले के फिल गर्ला?
हजुर। फेरि तपाईँको विश्वासमा होइन, तपाईँहरूको विश्वासमा गएको हुन्छ होइन?
हजुर हजुर हजुर
होइन, मैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ कहिलेकाहीँ म अरू पनि म धेरै पर्वतारोही साथीहरू हुनुहुन्छ होइन, उहाँसँग कुरा गर्दा बस्दा यसो अनि कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ अरे कि अब ओहो अब म चाहिँ लास्ट एटेम्प नै मेरो अब यो, म नेक्स्ट टाइम चाहिँ अब गर्दिनँ, भयो पुग्यो भन्नुहुन्छ भन्ने खालको मनमा आउँछ अरे कि।
हजुर।
अनि यहाँ आएर फेरि बसेपछि चाहिँ अनि जब यहाँ 2 दिन 1 महिना 2 महिना हुन्छ अनि त्यसपछि फेरि जाउँ जाउँ कहिले जाउँ कहिले जाउँ भइसक्छ अरे क्या। तपाईँलाई त्यस्तो हुन्छ कि हुँदैन भन्न खोजेको मैले?
डेफिनेटली हजुर। अब हिमालमा त जानु मन लागिहाल्छ, सकेसम्म काठमाडौँ बस्नु नपरोस् जस्तो फिल हुन्छ है।
हजुर हजुर।
हिमालतिर गइसकेपछि मेरो अहिलेसम्मको फिलिङ्स चाहिँ त्यस्तो बोरिङ अनि अब यो चाहिँ मेरो लास्ट हो भन्ने खालको भएको छैन। हजुर
तपाईँ कति 15-16 वर्ष भयो भन्नुभयो होइन यसो?
हजुर, 16 वर्ष भयो यो इन्डस्ट्रीमा काम गरेको।
16 वर्ष भयो होइन, भनेको लामो समय नै बिताइसक्नु भयो होइन।
ठिकै छ हजुर।
अब तपाईँको अब यता पृष्ठभूमि हेऱ्यो भने गुरुङहरू त धेरै जसो होइन लौरे जाने संस्कार हुन्छ अथवा धेरै जाने चलन थियो, 15 वर्ष अगाडि त झन् धेरै थियो नि त होइन। त्यस्तो टाइममा तपाईँ चाहिँ कसरी हिमाल आरोहणतिर जोडिनु भयो?
यस्तो छ, अब यसमा चाहिँ नै हो म अनि हामी गुरुङहरू चाहिँ स्पेसली फौजीलाई मन पराउने, गोर्खाजलाई मन पराउने हाम्रो पुस्ताहरू हेर्ने हो भने, र म आफूले चाहिँ होइन म बन्दुकै बोक्नुपर्ने सोल्जरै हुनुपर्ने हो भने चाहिँ किन विदेशी मातृभूमिको हुने, आफ्नै मातृभूमिको हुने भन्ने मेरो सोच थियो।
हजुर हजुर
जुन बेला चाहिँ मैले एउटा त्यतिखेर एसएलसी भन्ने पास आउट गरिसकेपछि होइन, एसएलसीको दौडानमा जाँदै गर्दा त्यतिखेर चाहिँ मैले बाहिरतिरको फौजी नभइकन नेपालको फौजी हुन्छु भन्ने इच्छा भयो।
हजुर।
तर त्यो इच्छा हुँदै गर्दाखेरि त्यसलाई इच्छालाई चाहिँ गाइडलाइन दिने मान्छे पाएन कि, नपाइसकेपछि मैले त्यो जुन नेपालको एउटा फौजी हुने चाहिँ मैले चुकाउनु पर्यो। अनि मेरो रिलेटिभहरू चाहिँ यो टुरिज्म फिल्डमा काम गरेको हुनुहुन्छ र उहाँकै एउटा च्यानल, एउटा माध्यमबाट चाहिँ म यो फिल्डमा आएको।
ए ए भनेपछि तपाईँलाई आफूले जुन बाटोमा आए त्यो चाहिँ ठिक छ भन्ने लाग्छ होइन अहिले?
या एकदमै अफकोर्स।
तपाईँले अनि सुरु सुरुमा तपाईँको अलि सुरु सुरुको अनुभवहरू सुनौँ न। सुरुमा के के गर्नुभयो, कुन कुन हिमालहरू चाहिँ आरोहण गर्नुभयो, के के गर्नुभयो, ट्रेनिङहरू के के गर्नुभयो?
सुरुमा त मेरो फर्स्ट स्टार्टिङ भनेको मनास्लु एक्सपिडिसनको एउटा त्यतिखेर चाहिँ काठमाडौँबाट गोर्खाको आरुघाटसम्म गाडी जान्थ्यो, त्यस पछाडि चाहिँ ट्रेक गर्नु पर्थ्यो, हिँड्नु पर्थ्यो।
हजुर, हिँड्ने।
त्यहाँबाट चाहिँ त्यो एक्सपिडिसन जुन चाहिँ यो अक्टोबर भनेको फल सिजनको कुरा भनेको अटम सिजनको एक्सपिडिसन हो मनास्लु भनेको। त्यतिखेर चाहिँ इटालियन ग्रुपहरू 10 जना जति थियो। अनि एउटा कम्पनीसँग म आबद्ध भएर एउटा त्यो जुन चाहिँ त्यतिखेर चाहिँ पुरै त्यो टी हाउसेसहरू अलिक कम, पुरै क्याम्पिङ अर्गनाइज गर्नु पर्थ्यो। त्यो क्याम्पिङ अर्गनाइज गर्ने क्रममा चाहिँ म चाहिँ आफू एउटा चाहिँ किचन बोयको नि त्यहाँ स्टेप पोस्ट हुन्छ कि, अनि म चाहिँ त्यहाँ स्पेयर भन्ने बोक्नु पर्थ्यो।
अच्छा
अनि स्पेयर बोक्नेमा चाहिँ मलाई यो हाम्रो जुन एलपी ग्यास हुन्छ नि 30 केजीवाला, त्यो 30 केजीवाला ग्यास बोक्ने चाहिँ मेरो भागमा परेको थियो।
हजुर हजुर।
अनि त्यसले गर्दाखेरि चाहिँ मेरो जर्नी चाहिँ त्यहाँबाट सुरु भयो। हजुर हजुर हजुर।
सुरुवातमा त्यसरी भयो होइन। अनि त्यसपछि कति समयपछि चाहिँ तपाईँ सगरमाथा एटेम्प गर्नुभयो तपाईँले?
अथवा तपाईँको जुन टिम जान्थ्यो त्यो टिममा तपाईँ जोडिनु भयो
हजुर हजुर हजुर। म चाहिँ लगभग मैले 2010बाट चाहिँ नै 9को अक्टोबरबाट चाहिँ मैले यो सुरुवात गरेको, यो इन्डस्ट्रीमा हिँडेको भनेदेखि मैले 2019मा फर्स्ट मेरो सगरमाथा चाहिँ समिट हो, मेरो फर्स्ट समिट।
भनेको फर्स्टमै तपाईँको सक्सेस भयो।
यस्तो छ, अब यसमा बेस क्याम्पसम्मको किचन बोय, एभरेस्टको बेस क्याम्पसम्मको किचन बोय, क्याम्प टूको हेल्पर किचन बोय, अनि त्यस पछाडि चाहिँ हेल्पर जुन एउटा भारी लोड फेरीको लागि बेस camp to camp two जान्छ, ती कुराहरू गरेर अनि पछि चाहिँ पटक पटक चाहिँ साउथ खोल भन्छ एउटा जुन क्याम्प 4 भन्छौँ हामी, त्यो क्याम्प 4सम्म चाहिँ पटक पटक चाहिँ लोड फेमा गइसकेपछि मात्रै पछि चाहिँ 2019मा चाहिँ मैले एउटा अपर्च्युनिटी पाएर मैले समिट गरेँ।
जस्तो पहिलो पटकमै तपाईँको सक्सेस भयो होइन समिट?
समिटको लागि चाहिँ भयो, तर camp 1, camp 2, camp 3, camp 4सम्म चाहिँ म पटक पटक गइसकेको थिएँ, धेरै पटक गइसकेको थिएँ।
पटक पटक धेरै पटक गइसक्नु भएको थियो।
हजुर हजुर।
पिकमा चाहिँ 2009मा, 19मा यहाँले गर्नुभयो होइन।
19। हजुर हजुर हजुर।
त्यसपछि चाहिँ अनि यहाँको जस्तो के हुन्छ तपाईँ जस्तो यो आरोहणको क्षेत्रमा चाहिँ सगरमाथा गइसकेपछि चाहिँ तपाईँहरूको स्टेटस बढ्ने, एक्सपिरियन्स बढ्ने अथवा तपाईँहरूलाई चाहिँ अलिक क्वालिफाइड भन्ने हुन्छ कि अरू हिमाल चढिराखे पनि उस्तै हुन्छ, के हुन्छ यसमा फरक के हुन्छ?
यस्तो छ, फरक भनेको चाहिँ अब आफूले कति क्याच गर्न कति स्टडी गर्न सक्छ भन्ने कुरामा भयो। सगरमाथामा आफू गइसकेपछि चाहिँ अब डेफिनेटली एउटा त्यहाँको फिचरहरू हेरेर अथवा त्यहाँको माउन्टेनसँग आफूले गाइडिङ गर्दै गर्दाखेरि फरक खालको फिलिङ्सहरू एक्सपिरियन्स त आइ नै हाल्छ, किनभने अलिकति लामो समयको ठुलो एक्सपिडिसन भयो त्यहाँ। अर्को कुरा चाहिँ त्यहाँ भेराइटी नेसनल इन्टरनेसनल क्लाइम्बर माउन्टेनरहरू देखिन्छ, उहाँहरूबाट नै हामीले एक्सपिरियन्सहरू चाहिँ कलेक्ट गर्न सकिन्छ, अनि त्यसले गर्दाखेरि अब पछिको लागि हामीलाई सजिलो हुन्छ भनौँ न। हजुर
जस्तो मैले अझ भन्न खोजेको के भने जस्तो यो तपाईँहरूको आरोहणको क्षेत्रमा माउन्टेन गाइड अथवा इन्स्ट्रक्टर जे जे हुन्छ नि, यहाँ चाहिँ हेल्पर जे जो चाहिँ सगरमाथा चढेको छ र कोही सगरमाथा नचढेको पनि हुन्छ नि त होइन, कसैको सगरमाथा चढेकै हुँदैन, अरू अरू हिमालतिर, आमादलमतिर, अरूतिर कञ्चनजङ्घातिर मात्रै गरेर बसेको पनि हुन्छ नि।
हजुर।
त्यो दुइटामा हेर्ने फरक चाहिँ के हुन्छ? सगरमाथा चढेको र नचढेकोलाई हेर्ने चाहिँ के हुन्छ? उस्तै हुन्छ कि अलिक फरक हुन्छ?
जुन चाहिँ यो
जसले चाहिँ सगरमाथा चढेर समिट कम्प्लिट गरेर आएको छ ऊ माउन्टेन गाइड र त्यहाँ नचढेको माउन्टेन गाइडलाई हेर्ने चाहिँ नजर एउटै हुन्छ कि फरक हुन्छ?
हजुर, अब यसरी बुझ्नु पऱ्यो है हजुरले। अब के छ भने सगरमाथा हिमाल चढ्ने बित्तिकै माउन्टेन गाइड हुन्छ भन्ने चाहिँ होइन। माउन्टेन गाइड हुनको लागि चाहिँ जुन एउटा इन्स्टिच्युट छ, जुन एउटा चाहिँ संस्थाले एसोसिएसनले चाहिँ ट्रेनिङहरू रन गर्छ, त्यो ट्रेनिङहरू चाहिँ उहाँले एचिभ गरिसकेपछि, त्यो ट्रेनिङहरू चाहिँ सकिसकेपछि चाहिँ त्यसको नि एउटा करिकुलमभित्र बसेर त्यो ट्रेनिङहरू सकिसकेपछि मात्रै उहाँ चाहिँ माउन्टेन गाइडमा जान्छ हुन्छ।
हजुर हजुर हजुर।
अनि अहिले हामीले म आफूले बुझ्दाखेरि चाहिँ जति जुन पनि चाहिँ एक्सपिडिसन माउन्टेन गरेको, माउन्टेनमा काम गरिरहनु भएको हाम्रो दाजुभाइहरू छ, उहाँहरू पनि एकदमै गुड एक्सपिरियन्सवाला गाइडहरू हो। तर एउटा डकुमेन्टको हिसाबमा एउटा लाइसेन्स भन्छ हामीले, जुनै चिज लाइसेन्स लिँदाखेरि एउटा ट्रायल दिनुपर्छ, इक्जाम दिनुपर्छ भन्छ नि, सेम थिङ हाम्रो पनि एउटा गाइड माउन्टेन गाइडको टाइटल लिनको लागि चाहिँ धेरैवटा ट्रेनिङ अनि इक्जामहरू, यसमा चाहिँ लिखितदेखि लिएर प्र्याक्टिकलदेखि लिएर हरेक हुन्छ। यसमा चाहिँ टाइमिङ बेसिसमा बसेर चाहिँ हामीले चाहिँ इक्जामहरू पास गरिसकेपछि मात्र हामी माउन्टेन गाइडको टाइटल पाउँछौँ।
ए जस्तो माउन्टेन गाइड चाहिँ एक्सपिरियन्सले मात्रै हुँदैन रहेछ होइन?
हुँदैन हुँदैन,
त्यसको लागि चाहिँ सर्टेन एउटा इन्स्टिच्युटमा जानु पऱ्यो, उसले चाहिँ स्किल टेस्टहरू गर्नु पऱ्यो, ट्रेनिङहरू चाहिँ चेक गर्नु पऱ्यो अथवा गराउनु पऱ्यो, अनि मात्रै तपाईँहरू माउन्टेन गाइडको सर्टिफाइड हुन्छ होइन?
जानु पर्यो। एक्ज्याक्टली पर्यो, एक्ज्याक्टली हो।
जस्तो नेपालको यो इन्स्टिच्युटले दिएको माउन्टेन गाइडको सर्टिफिकेट चाहिँ इन्टरनेसनल भ्यालिड हुन्छ कि के छ?
यस्तो छ हजुर, अब जुन IFMGA भन्छौँ हामी, यो चाहिँ यो टाइटल यो लाइसेन्स भन्छौँ हामी, यो लाइसेन्स चाहिँ हामीले लिइसकिसकेपछि हामी इन्टरनेसनली सर्टिफाइड हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ नि यो इन्टरनेसनली सर्टिफाइड हुनको लागि चाहिँ नि हामीले अब टाइमिङको दौडान हेर्नुहुन्छ भने 7 वर्ष जति लाग्छ। यो आफ्नै मैले चाहिँ यो ट्रेनिङ सिधै ए भन्ने ट्रेनिङ सिधाएँ, अब म बी भन्ने चाहिँ म गर्छु, मसँग पैसा छ, टाइम छ भनेर जाँदाखेरि पाउनुहुन्न।
ए ए
त्यो इन्स्टिच्युटले, त्यो संस्थाले चाहिँ त्यो ट्रेनिङ रन गर्छ। त्यो ट्रेनिङ रन गरेको अवधि जस्तै 6 महिना चाहिँ, 6 महिनाको बिचमा चाहिँ ट्रेनिङ ग्याप छ भने 6 महिनाको बिचमा चाहिँ तपाईँले के के गर्नुभयो त, ट्रेनिङ मात्रै गरेर पनि तपाईँ चाहिँ माथि अर्को नेक्स्ट ट्रेनिङमा चाहिँ तपाईँ पार्टिसिपेट हुन पाउनुहुन्न। त्यो बिचको ट्रेनिङ जस्तै मैले एउटा नट, रोपको नट बनाउन आयो, त्यो नट चाहिँ तपाईँले कहाँ युज गर्नुभयो त? यो त प्र्याक्टिकल कुरा छ नि त। अनि तपाईँले त्यो प्र्याक्टिकलै गर्नु भएन भने त फेरि अर्को ट्रेनिङमा तपाईँ स्वतः पार्टिसिपेट हुने कि नहुने भन्ने। अनि यसमा चाहिँ हामीले एउटा सिलेक्सन गर्दाखेरि चाहिँ हामीले जुन चाहिँ हामीले तपाईँले चाहिँ कसरी चाहिँ नेक्स्ट ट्रेनिङमा जाने भन्दाखेरि हेर्ने हो भने चाहिँ हजुरको जुन ए भन्ने ट्रेनिङ सिधाइसकेपछि बीमा जानको लागि चाहिँ प्र्याक्टिकल जुन कतिवटा पिक चढ्यो त, कतिवटा हिमाल चढ्यो त, त्यसको सर्टिफिकेट पनि हामीलाई सो गरिसकेपछि मात्रै त्यसको पनि कतिवटा सर्टिफिकेट चाहिने भन्ने हाम्रो एक खालको छ।
चाहिन्छ।
त्यो भइसकेपछि मात्रै उहाँले अर्को नेक्स्टमा जान पाउनुहुन्छ। हजुर
भनेपछि यो चाहिँ ट्रेनिङ मात्रै गरेर भएन, त्यो ट्रेनिङको चाहिँ त्यहाँ प्र्याक्टिकली गरेर त्यहाँ प्रुफ भएकै हुनु पऱ्यो, अनि मात्रै अर्को स्टेपमा जानुभयो होइन।
हजुर हजुर हजुर
भनेपछि यो धेरै अलिकति टफ अथवा गाह्रो प्यासेन्स भएको मान्छेले मात्रै गर्न सक्ने काम रहेछ होइन?
हो, एक्ज्याक्टली। हजुरको यो प्यासन चाहिन्छ यसमा, धैर्य त डेफिनेटली चाहियो, फाइनेन्सियल उत्तिकै चाहियो।
हजुर।
अब फाइनेन्सियल अलिकति हाई नै छ यसमा, किनभने स्पेसली यो अल्पाइन जोनमा गएर गर्ने ट्रेनिङहरू, लिने शिक्षाहरू भयो, दिने शिक्षाहरू भयो, त्यसले गर्दाखेरि त्यो चिजमा खेल्ने डिभाइसेसहरू, गियरहरू सबै बाहिरबाट इनपुट हुन्छ।
हजुर।
अनि जुन चाहिँ हामीले चाहिँ त्यो चाहिँ ब्रान्डेड अनि जुन चाहिँ त्यो एउटा ब्रान्डले सेल गर्ने चिजहरू मात्रै टेस्टेड चिजहरू युज गर्नुपर्छ। त्यसको प्राइजहरू चाहिँ धेरै महँगो हुन्छ, त्यो गियरहरू एकदमै महँगो हुन्छ। त्यसले गर्दाखेरि हामीले चाहेर पनि
जो कोहीले नसकिने रहेछ होइन। जस्तै अहिले त अब यो माउन्टेनियरिङको क्षेत्रमा धेरै काम गर्ने संस्थाहरू छ। नेपालकै पर्यटनको लागि हेऱ्यो भने ठुलो हिस्सा चाहिँ अहिले हिमाल आरोहणले छ अथवा आर्थिक रूपमा हेऱ्यो भने होइन, जस्तो एनएमए छ, यिनीहरूले चाहिँ तपाईँहरूलाई ट्रेनिङको लागि चाहिँ सपोर्ट गर्ने गरेको छ होइन?
अब यस्तो छ, NMA Nepal mountaineering association, mountain association नहुने भने म आफू यहाँ हुँदैन, म त्यसरी बुझ्छु, जुन चाहिँ एनएमएको उत्पादन हो म। अब बिचमा अब यो एनएमएको ट्रेनिङ मैले लिएको हो र एनएमएबाट नै म आएको हुँ, एउटा बेस मेरो त्यहाँ छ र मैले जहिले पनि मेरो अग्रज, अब मेरो चाहिँ एउटा गार्जेन भनेर म एनएमएलाई रेस्पेक्ट गरिरहेको हुन्छु। त्यसले गर्दाखेरि चाहिँ नि यो बिचमा अलिकति थोरै अब तलमाथि भयो, तर पछि अहिले रिसेन्ट चाहिँ अब धेरै राम्रो भएर आइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ एनएमए एकदमै राम्रो दिन छ, राम्रो छ।
यस कन्ट्रिब्युसन राम्रो छ होइन।
हजुर हजुर
तपाईँ हिमाल आरोहणकै कुरा गरौँ होइन, जस्तो 5 चोटि चढिसक्नुभयो है सगरमाथा तपाईँ, हरेक पटक त्यो पिकमा माथि पुगेर यसो यता फर्केर हेरिन्छ नि त होइन, तलतिर आएको बाटो हेर्दाखेरि चाहिँ जहिले पनि मनमा एउटा के आउँछ तपाईँलाई, के चाहिँ हुन्छ एउटा तपाईँको फिलिङ्स अथवा निस्किने शब्द, मुखबाट निस्किने शब्द अथवा तपाईँले सम्झिने कुरा के हुन्छ त्यहाँ पुगेपछि?
हजुर। यस्तो छ, अब आफू एउटा जिम्मेवारी लिएर गएको हुन्छ माथि, जो चाहिँ मसँग क्लाइन्ट मात्रै नभइकन मेरो हेल्पर, मलाई एसिस्ट गर्ने मेरो क्लाइम्बर साथीहरू पनि हुन्छ, अनि उहाँहरूको रेस्पोन्सिबिलिटी म कहाँ हुन्छ, प्लस त्यहाँ धेरै क्लाइम्बर माउन्टेनरहरू हुन्छ। अनि मैले पनि मेरो आफ्नो लागि सेफ्टी, मेरो टिमको, अनि त्यहाँ ओभरअल सबैको, किनभने मेरो कारणले गर्दा अरू मान्छेहरू पनि इन्सिडेन्ट हुनु भएन, एक्सिडेन्ट हुनु भएन भन्ने खालको हुन्छ।
हजुर।
र फर्स्टमा चाहिँ हामी टपमा पुगिसकेपछि एक खालको हाम्रो के फिलिङ्स हुँदो रहेछ भने, यो टप छ, यो ठाउँ छ र म सर्भाइभ भइरहेको छु, म सर्भाइभ हुनु भने मेरो परिवार, अनि म यहाँ छु र मैले देशलाई पनि केही सेवा गरेछु भन्ने मेरो फिलिङ्स हुन्छ। अनि म सर्लक्क तल फर्केर हेर्दाखेरि मोर देन अब मलाई जहाँसम्म लाग्छ मोटामोटी हेर्ने हो भने त्यो टपले, त्यो एउटा ढुङ्गा भनौँ, एउटा त्यो डाँडोले गर्दाखेरि चाहिँ हजारौँ मान्छेहरूले चाहिँ, संसारभरि मान्छेहरूले चाहिँ त्यहाँ पाइरहेछ नि त, फाइदाहरू लिइरहेछ नि त डाइरेक्ट इन्डाइरेक्ट रूपमा।
संसारभरिको मान्छेहरूले होइन त्यहाँ
ती कुराहरू सम्झिँदाखेरि चाहिँ मलाई खुसी लाग्छ।
माथि एकैचोटिमा चाहिँ कतिजना मान्छे त्यहाँ माथि पिकमा गएर बस्न सक्छ?
सगरमाथाको चाहिँ यस्तो छ कि हजुरको ठाउँ है, अब त्यहाँ त गयो भने त लगभग लगभग मलाई जहाँसम्म लाग्छ 150 मान्छे त मान्छे मजाले अट्छ, त्यति अट्छ।
त्यति धेरै मान्छे पिकमा बस्न सक्छ
अब ठ्याक्कै टपमै भन्नु मिलेन, त्यो सेरोफेरोमा भनौँ न, जस स्पेस छ।
सेरोफेरोमा? हजुर। तर त्यो चाहिँ पिक एटेम्प गऱ्यो अथवा सक्सेस भएको चाहिँ त्यो छेउछाउमै पुगेपछि हुन्छ कि एउटा सर्टेन ठाउँ छ त्यहाँ पुगेर चाहिँ आफूले फोटोसोटो लिएर भिडियो लिएपछि भन्ने के हुन्छ?
त्यसलाई चाहिँ हजुर, त्यहाँ चाहिँ यस्तो छ, अब हजुरको चाहिँ के भन्दो रहेछ भने मेरो बुझाइले चाहिँ अब त्यहाँ एउटा टपमा चाहिँ हाम्रो अग्रज दाईहरू, एउटा माउन्टेनर गाइड साथी दाईहरू एबिसिडी कसले चाहिँ त्यो पृथ्वीनारायण शाहको एउटा स्ट्याचु माथि लगेर राखिदिनु भएको छ।
हजुर।
प्लस एभ्री सिजन जो अगाडि जानुहुन्छ उहाँले चाहिँ त्यो जुन इन्डमा चाहिँ हाम्रो एउटा प्रे फ्ल्याग त्यहाँ राखिदिनुहुन्छ जुन टपमा, त्यहाँ लगाएपछि त्यसलाई नै रिकगनाइज गरेर हामीले चाहिँ एउटा समिट माने
त्यो लास्टमा एटेम्प त्यहाँ जसले स्टेप गर्यो उसको सक्सेस भयो।
सक्सेस भयो भनौँ। अब त्यहीँ भन्दाखेरि कहिलेकाहीँ चाहिँ अब धेरै मान्छे भएपछि स्पेस हुँदैन, त्यो बेलामा चाहिँ अब फेरि हामी त्यहाँ धेरै त्यहाँ क्यु कुर्न नै गाह्रो हुन्छ। तर त्यसको चाहिँ त्यही एटलिस्ट 15-20 मिटर सेरोफेरोमा चाहिँ हामीले फोटो खिचेपछि भेरिफाई गर्न मजाले।
लाई त्यसलाई पनि भेरिफाई भयो होइन।
हजुर,
जस्तो अनि हामीले त्यहाँ पुगेपछि चाहिँ म्याक्सिमम् कति टाइमसम्म बस्न सक्छ त्यहाँ?
डिपेन्ड वेदर अनि also depend client condition, crowd, yes of course crowd, अनि अल्सो तपाईँसँग चाहिँ ब्याकअप अक्सिजन कति छ त्यसमा, किनभने क्यालकुलेसन त गर्नु पऱ्यो, फर्किँदाखेरि विथआउट अक्सिजन त फर्किन सक्दैन।
ए अनि crowd पनि फेरि पछाडि होइन?
हजुर,
त्यहाँ चाहिँ यस्तो टाइमको लिमिटेसन हुन्छ कि अब ठिक छ भने बसिरहनु पनि पायो, आफूसँग सबै कुरा सफिसियन्ट छ भने चाहिँ बस्न पायो।
छैन त्यसलाई कसै आफूसँग वेदरले।
तर तपाईँले पाँचचोटि जाँदाखेरि चाहिँ नर्मली तपाईँले लगेको मान्छेहरू तपाईँहरू चाहिँ त्यहाँ कति मिनटसम्म होल्ड हुनुभएको छ र पछि पछाडि फेरि आफ्नो ब्याक आएकै बाटोतिर फर्किनु भएको छ?
हजुर, मैले अहिलेसम्म मिनिमम पनि मेरो 30-40 मिनट त्यहाँ टपमा छ बसेको छु।
ए बस्नु भएको छ त्यहाँ? ए त्यो भनेको त राम्रैसँग लामै बस्नु है।
हजुर, राम्रै किनभने
त्यो टाइममा चाहिँ के गर्नुहुन्छ उहाँहरूले? फोटो लिने, भिडियो लिने हो?
फर्स्टमा त उहाँ त्यहाँ पुगिसकेपछि लगभग लगभग 10 मिनट जति त उहाँ त्यत्तिकै इमोसनल भएर अनि डेफिनेटली या हो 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 हुँदैन हुँदैन हुँदैन,
उहाँ एकदमै इमोसनल होइन, इमोसनल भएर अनि आँसु आउने होइन, कराउने, किनभने त्योभन्दा माथि जाने ठाउँै हुँदैन अब होइन। अनि एउटा वर्षौँ तपस्या गरेको हुन्छ नि त्यहाँ जानलाई त त्यति सजिलै त पुगेको हुँदैन होइन।
हो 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 हुँदैन,
उसले वर्षौँ 2-3 वर्ष कम्तीमा पनि ट्रेनिङ कहाँ कहाँ सानो सानो हिमालहरू चढेर त्यहाँ पुगेपछि चाहिँ उहाँहरूको चाहिँ इमोसन एकदमै इमोसनल हुने होला होइन त्यो।
एक्ज्याक्टली। हजुर, जब कि क्लाइन्ट मैले यस्तो फिल गरेको छु कि इभन मेरो 2019मा मेरो फर्स्ट एटेम्प जब मैले हिलरी स्टेप भन्छ, हिलरी स्टेपबाट चाहिँ त्यही 7-8 मिटर हिँडेर गइसकेपछि टप देख्न थाल्छ कि, टप देखिसकेपछि चाहिँ नि अब मान्छे त्यत्तिकै आफू नै इमोसनल हुने कि मेरो त फर्स्ट थियो नि त त्यतिखेर, भनेपछि मैले ल्याएको क्लाइन्ट अनि त्यो हेर्दाखेरि त अब मेरो जर्नी चाहिँ बल्ल सुरु भयो भन्ने खालको मलाई त्यो भएर म आफै रुन थालेको थिएँ त्यतिखेर 2019को कुरा गरेर मेरो फर्स्ट समिट हो भने।
हजुर हजुर हजुर
अब पछिल्लो समय मैले गाइडिङ गर्दै जाँदाखेरि चाहिँ नि जब मैले समिट त्यो अथवा चाहिँ त्यहाँ प्रे फ्ल्यागहरू अनि धेरै मान्छेहरू चाहिँ एकै ठाउँ गुचुक्क भएको देखिसकेपछि त क्लाइन्टलाई अनि त्यसपछि मैले भन्छु ल है समिट त्यहाँ छ, अब चाहिँ ल 50 मिटर होला कि 30 मिटर मैले मोटामोटी उहाँलाई भनिदिइसकेपछि उहाँ अलिकति इमोसनल हुन थाल्छ। अनि जब ल समिट पुग्यो अब हामी चाहिँ हग गर्छौँ, कङ्ग्रेचुलेसन भन्छौँ, सेलिब्रेट गर्न थाल्छौँ, अनि त्यस पछाडि चाहिँ फोटो भिडियो अलिक पछाडि जान्छ।
पुग्यो है। फोटो भिडियो लिन थाल्छौँ पछि। हजुर।
अनि सुरुमा त्यस पछाडि चाहिँ हामी त्यो गरिसकेपछि अनि क्लाइन्ट चाहिँ अनि पुरै कहिले चाहिँ घोडा मारेर कहिले के गरेर चाहिँ अनि पुरा उहाँ चाहिँ एकचोटि लगभग लगभग मिनिमम 5 देखि 10 मिनट त उहाँ त्यत्तिकै इमोसनल भएर अलिक भावुक हुनुहुन्छ।
त्यहाँबाट चाहिँ फोनहरू गर्ने खालको सुविधा चाहिँ हुन्छ कि हुँदैन?
अहिले मेरो एक्सपिरियन्सले चाहिँ समिटबाट चाहिँ छैन, तर मैले सुन्नमा आएको मेरो कोही कोही साथीहरूले चाहिँ, हुनु त त्यहाँ सम्भव पनि छैन, हजुरको यहाँ फोन भयो भने निकालेर ब्याट्री एउटा भयो, अर्को कुरा किनभने हाम्रो हातमा चाहिँ ग्लोभ्सहरू हुन्छ नि त, त्यसले गर्दाखेरि अब वेदर पनि मेन हो, मेन चाहिँ वेदर हो।
हजुर हजुर। निकाल ब्याट्री एकैछिनमा हात खुल्ला हो खुल्ला हुन्न हो, त्यो त खुल्ला गर्नै भएन होइन त्यहाँ त। हजुर
अनि सकेसम्म अब हामीले फोनहरू चाहिँ युज गर्ने भनेको फोटो खिच्न बेस्ट, मलाई यहाँ लाग्यो म खिच्नु मन लाग्यो भने चाहिँ अलिकति टेक केयर गरेर फोटो खिच्नु पर्ने हुन्छ, नत्र भने अरू त्यस्तो अलिकति गाह्रो चाहिँ हुन्छ। यो साउथ समिट भन्छ, अनि साउथ समिटतिर चाहिँ नेटवर्क टिप्दो रहेछ अरे भनेर चाहिँ
हजुर। साउथ समिट भनेको चाहिँ उता तिब्बतबाट, सरी नेपालकै भनेको दुईवटा छ त्यहाँ रुट हाम्रो के के?
नो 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 जुन चाहिँ नेपालपट्टिको यस्तो छ। अब साउथ समिट एउटा रुट एउटै हो, जब साउथ समिट हामी पुगिसकेपछि अनि त्यस पछाडि चाहिँ हाम्रो हिलरी स्टेप हुँदै हामी चाहिँ समिट पुग्छौँ।
हजुर। ए
अब जस्तै तपाईँले साउथ समिटबाट समिट कति लाग्छ टाइम भन्यो भने ठिक्क एभरेजमा हिँड्ने अथवा ठिक्कको हिँड्ने क्लाइन्टलाई हामीले चाहिँ 2 साढे 2 घन्टा जति भन्न सक्छौँ त्यसरी।
अलिकति अब यो बेस क्याम्पदेखि पिकको जर्नीको कुरा गरौँ होइन।
ओके,
सुरुमा त गएर बेस क्याम्पमा अलिक दिन बसाएर राख्नुहुन्छ होइन त्यहाँनिर, किन त्यहाँको एकोमोडेसनहरूमा मतलब युज टु हुनलाई पनि त्यहाँ राखिन्छ होइन।
हजुर हजुर।
कति दिनसम्म राखिन्छ त्यहाँ?
यस्तो छ, अब बेस क्याम्पमा गइसकेपछि चाहिँ अब हाम्रो लजिस्टिक पार्टको स्टाफ साथीहरू त अगाडि नै गइसकेको हुन्छ होइन, बेस क्याम्पमा गएर उहाँले मजाले वेल सेटअप गरेको हुन्छ।
ए माथि बेस क्याम्पमा, हजुर, बेस क्याम्पमा।
अब त्यो अहिले नेपालमा त आफ्नै खालको छ।
देखिन्छ नि, हामी फोटो देख्यौँ नि, टेन्टहरू कटेज कटेज जस्तो देखिन्छ नि होइन?
हो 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 कटेज जस्तो।
हजुर।
तपाईँ त्यहाँ जानुभयो भने अब यहाँको हिमालयन जाबाहरूभन्दा कमको नहुने खालको त्यो खालको लग्जरी टेन्टहरू त्यहाँ चाहिँ पुरै सेटअप गरेको हुन्छ।
हजुर हजुर। बनाइसकेको हुन्छ।
त्यो गर्नको लागि चाहिँ महिनौ अगाडि चाहिँ हाम्रो साथीहरू गइसकेका हुन्छ, स्टाफ साथीहरू। अनि हामी चाहिँ ग्रुप लिएर गएको हुन्छौँ। ग्रुप लिएर गइसकेपछि हामीले फर्स्ट प्रायोरिटी चाहिँ एक्लामेटाइजेसन, हाई पचाउने काम गर्नुपऱ्यो। अनि हाई पचाउने काम गर्दाखेरि चाहिँ नि एभरेस्ट बेस क्याम्प चाहिँ 5300 मिटर भयो होइन। तर एभरेस्ट बेस क्याम्प पुग्नुभन्दा अगाडि नै लगभग लगभग मलाई जहाँसम्म 95% क्लाइन्ट चाहिँ त्यो एभरेस्ट बेस क्याम्पभन्दा अगाडिको एक दिन क्याम्प अगाडिको चाहिँ यो लबुचे भन्ने पिक छ।
हजुर।
लबुचेमा बसेर चाहिँ 6000 प्लस भनौँ न, भन्न त मान्छेले 6919 भन्छ, एक्ज्याक्ट त्यो नहोला। अब त्यो हिमाल त्यो पिक चढ्छ कि, त्यो पिक चढेर त्यहाँ चाहिँ एटलिस्ट 3 to minimum 3 नभए 4 नाइट चाहिँ त्यहाँ बसेर
भनेको सगरमाथा जाने नै ग्रुप पनि एकचोटि त्यहाँ चढेर?
ग्रुप त्यो त म्यान्डेटरी जस्तै छ।
ए ए हजुर
अनि त्यो चढिसकेपछि मात्र अनि हामी बेस क्याम्प जम्प गर्छौँ। अनि बेस क्याम्प गइसकेपछि अनि 1-2 नाइट चाहिँ हामी त्यहाँ बेस क्याम्पमा बस्ने, उसको हेर्ने।
हजुर
अनि त्यस पछाडि चाहिँ नेक्स्ट भनेको चाहिँ हाम्रो कल्चरल पूजाहरू गर्नुपर्ने हुन्छ।
हजुर।
अब त्यहाँको पूजाहरू गरिसकेपछि अथवा पूजाको दिन पनि हामीले त राम्रो हेर्नुपर्ने हुन्छ। त्यो पूजा आसपासमा चाहिँ हामीले चाहिँ ट्रेनिङहरू गर्छौँ। अनि त्यो ग्लेसियर छ नजिकै, त्यो ग्लेसियरहरूमा चाहिँ ट्रेनिङहरू सुरु भइसकेपछि चाहिँ अब उहाँ त्यहाँ हाइकिङ गर्ने ठाउँ पनि छ। अब उहाँलाई कतिको निड छ, कतिको चाहिन्छ चाहिँदैन, ती चिजहरूलाई नै हेरेर हामीले चाहिँ अनि फेरि फर्दर क्याम्प 1 जाने रोटेसन भन्छौँ हामी, फर्स्ट रोटेसन, सेकेन्ड रोटेसन अनि फाइनल रोटेसन।
हजुर। भनेको रोटेसन भन्नाले एक क्याम्प वानमा जाने अनि फेरि ब्याक टु बेस क्याम्प हुने के के?
हजुर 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 क्याम्प 1 जाने अनि 1 नाइट क्याम्प 1 सुत्ने, अनि नेक्स्ट डे क्याम्प 2 जाने, लन्च अथवा क्याम्प 2मा केही सेटअप छ भने त्यहाँ टच गर्ने, भनौँ क्याम्प 2 टच गरेर क्याम्प 1 आउने, फेरि नाइट
ए हजुर। ए फेरि क्याम्प टूमा चाहिँ बस्छ कि बस्दैन राति?
फर्स्ट रोटेसनमा बस्दैन, डिपेन्ड यो क्लाइन्ट कन्डिसन अनि त्यस पछाडि यो एक्सपिडिसन लिडरहरूमै हुन्छ।
बस्दैन।
अब मैले यही भन्दाखेरि मैले गर्ने कुरा चाहिँ यी हुन्, मेरो एक्सपिरियन्स र मेरो कम्पनीकोले चाहिँ त्यसरी गर्छ।
तपाईँ आफ्नो एक्सपिरियन्समा। हजुर। भनेपछि त्यो फेरि बेस क्याम्पबाट क्याम्प वान अनि क्याम्प टू जाने, ब्याक हुने, ब्याक भएर चाहिँ फेरि बेस क्याम्पमा आउँछ कि बेस क्याम्पमै हुने, क्याम्प वान छोडेर
हजुर, बेस क्याम्प आउने हो। बेस क्याम्प आइसकेपछि हामी 1-2 नाइट बेस क्याम्प बस्छौँ।
फेरि बेस क्याम्पमै बस्छ? हजुर।
अनि त्यस पछाडि वेदर हेरेर चाहिँ अलि लङ फर्स्टमा चाहिँ हामी क्याम्प 1 भनेको 6000 मिटर भयो। अनि क्याम्प 1मा गइसकेपछि 2 नाइट बस्यो भने नेक्स्टमा चाहिँ हामी अगाडि 2 नाइट बसिसक्यो। अब नेक्स्ट रोटेसनमा चाहिँ हामी 1 नाइट क्याम्प 1 बस्छौँ, त्यसपछि क्याम्प 2 जान्छौँ। अनि क्याम्प 2 ओभरनाइट बस्छौँ। अनि त्यस पछाडि अलिकति क्याम्प 2 चाहिँ 5000 ए सरी 6500 मिटर भयो। अनि त्यस पछाडि नेक्स्ट डे अलिकति माथि हामी हाइकिङ गर्छौँ, फेरि बस्छौँ, 2 नाइट भयो। अनि त्यस पछाडि नेक्स्ट चाहिँ हामी चाहिँ all the way camp 3 जान्छौँ। हामी क्याम्प 3 भनेको 7100 200 मिटर त्यहाँ तलमाथि छ, त्यो आफूले कहाँनिर लाने भन्ने कुरा हुन्छ। अनि त्यो गरिसकेपछि चाहिँ हामी फेरि क्याम्प 2 बस्छौँ भने चाहिँ 3 to 4 night camp 2 भयो, 1 नाइट क्याम्प भनेपछि एटलिस्ट हामी माउन्टेनमा नै 5 नाइट जति बसिसकेको हुन्छ। अनि त्यो चाहिँ फाइनल रोटेसन हुन जान्छ। अनि त्यसपछि चाहिँ हामी ब्याक टु बेस क्याम्प। अनि त्यस पछाडि चाहिँ फिक्सिङ टिमले चाहिँ एभरेस्टमा रुट बनाइ फिक्स गरिसक्यो भने अनि हामीलाई वेदरले चाहिँ त्यो विन्डोमा चाहिँ जानको लागि चाहिँ ठिक छ।
ए
अनि हाम्रो सामानहरू चाहिँ क्याम्प स्पेसली क्याम्प 4मा अक्सिजन र टेन्ट पुग्नु पऱ्यो। अनि अक्सिजन टेन्ट चाहिँ हाम्रो पुगिसकेको अवस्था छ भनेदेखि चाहिँ हामी समिट प्लानमा जान्छौँ,
भनेपछि समिटको त्यो फाइनल प्लान चाहिँ बेस क्याम्पबाटै हुन्छ? त्यो चाहिँ एकैचोटि हुन्छ कि त्यो पनि फेरि बस्दै जाने हुन्छ?
बेस क्याम्पबाटै हुन्छ। त्यो पनि हामीले त के गर्नु पऱ्यो भने यो सबै कुरा क्लाइन्टकै कुरा आउँछ।
हजुर।
हजुर, क्लाइन्ट कन्डिसन कस्तो छ, कहिले अलिकति स्लो क्लाइन्ट छ भने चाहिँ हामी क्याम्प 1 बस्छौँ, अलिक 1 नाइट।
ए वान नाइट बस्नुहुन्छ।
हजुर, अलि छैन अनि कहिलेकाहीँ चाहिँ अलिकति वेदरले पनि रस गर्नुपर्ने भयो, जस्तै अब 2 दिन पछाडि नै वेदर राम्रो छ फेरि पछि बिग्रिने चाहन्छ भने चाहिँ हामी जसै पनि क्याम्प 1 स्किप गरेर क्याम्प 2 जान्छौँ।
हजुर।
तर क्याम्प 2बाट चाहिँ क्याम्प 3 बस्नै पऱ्यो। अनि क्याम्प 3बाट चाहिँ अनि साउथ कोल जुन चाहिँ हामीले क्याम्प 4 भन्छौँ, डेड जोन, डेड जोनमा गइसकेपछि चाहिँ हामी दिउँसो आफ्टरनुनतिर त्यहाँ पुगिसकेपछि बेलुकासम्म रेस्ट गर्ने, खाने, सुत्ने गऱ्यो। अनि त्यस पछाडि अब मान्छे क्राउड हेरेर, ट्राफिकहरू यताउता हेरेर नै हामीले टाइमिङ क्यालकुलेसन गरेर हामी समिट प्लान गर्छौँ।
समिट प्लान चाहिँ राति 12-1 बजी कस्तो के के हो?
12-1 बजी चाहिँ अलि लेट हुन्छ।
हजुर।
अब हजुरको क्लाइन्टहरू राम्रै हिँड्छ भनेदेखि चाहिँ हामीले त्यही 9-10 बजी हिँडाउँछौँ।
रातिको 9-10 बजी। अनि त्यति बेला लाइटिङहरू चाहिँ के आफ्नो लाइटहरूले?
लाइट त आफै हेडल्याम्प हुन्छ, हेडल्याम्प युज गर्ने जाने।
ए ए ए ए ए नत्र त्यस्तो त त्यो लाइट जति देखाउँछ त्यो देखिन्छ कि अरू चाहिँ उज्यालो के हुन्छ?
हजुर। यो जुन चाहिँ अब त्यो मेरो त्यो लाइटको पनि के हुन्छ भने त्यो लुमिक्स हुन्छ कि कति पावरको हो भन्ने त्यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ त्यहाँ त सबै कालो ढुङ्गा भन्दा पनि सेतो हुन्छ नि त, त्यसको रिफ्लेक्टले गर्दा पनि हामीलाई अलिकति हेल्प चाहिँ हुन्छ।
अलिक उज्यालो चाहिँ हुन्छ होइन?
प्लस त्यहाँ त अब तपाईँको लगभग 150-100 जना मान्छेहरू पनि भइरहन्छ, ती कुराहरूले सहायता हुन्छ। अनि आकाशबाट पनि हेर्ने हो भने चाहिँ अब त्यो कुन बेला पऱ्यो, पूर्णिमाको बेलाहरू पऱ्यो भने चाहिँ अथवा नेचुरली नै हामीलाई हेल्प हुन्छ।
त्यो छ भने त अलरेडी नेचुरली उज्यालो भइरहेको हुन्छ, उज्यालो हुन्छ होइन?
हजुर हजुर।
भनेपछि यो बेस वान क्याम्प वानबाट चाहिँ फाइनल, अनि त्यसपछि त्यो सिधै एकैचोटि पिक पुग्ने गरेको प्लान हुन्छ होइन?
अँ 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 अँ
भनेपछि यसमा सबैभन्दा यो जर्नीमा चाहिँ सबैभन्दा गाह्रो हुने चाहिँ के हुन्छ? मैले सुनेको चाहिँ खुम्बु ग्लेसियरमा एकदम प्रब्लम हुन्छ भन्छ हो?
गाह्रो भनेको चाहिँ मलाई अब यो खुम्बु ग्लेसियर पनि हो, किनभने खुम्बु ग्लेसियर चाहिँ स्टेबल छैन कि।
हजुर, हो, हजुर,
मैले अघि पनि तपाईँलाई थोरै भने बिहान टेकेर गएको आइसको ढिकाहरू चाहिँ नि फर्केर आउँदा हुँदैन, त्यो 2-3 घन्टा पछाडि थपेर बढेको पनि हुनसक्छ।
नहुन सक्छ अथवा थपिएर बढी भएको बढी पनि हुनसक्छ होइन?
अब त्यो ल्याडरहरूको कुरा गर्ने हो भने चाहिँ अगाडि फिक्स भएको ल्याडर पछाडि फर्केर आउँदा कोल्याप्स भइसकेको हुन्छ, ती कुराहरू नै भयो।
नदेखि
मेन समस्या चाहिँ मलाई के लाग्छ भने ट्राफिक हो एउटा, जुन क्राउडले गर्दाखेरि चाहिँ नि आफ्नो टाइमिङमा ठाउँमा पुग्न सकेन भने त मैले के लस्ट गर्दो रहेछ भने चाहिँ इनर्जी लस्ट गर्दो रहेछ कि।
हजुर,
इनर्जी नै लस्ट भइसकेपछि त त्यसलाई रिकभर हुन टाइम लाग्ने भयो नि त होइन।
टाइम लाग्छ नि हजुर।
ती चाहिँ अलिक खतरा हो कि जस्तो लाग्छ।
भनेपछि हाम्रो टोटल समिट पिकमा पुग्ने भनेको चाहिँ बेस क्याम्पमा जुन बसेर त्यहाँको युज टु भइसकेपछि वेदरसँग हरेक कुरामा भनेपछि हामीले झन्डै झन्डै 10 दिन जति लाग्दो रहेछ होइन कि अझ कम लाग्छ पिक एटेम्प गर्नलाई चाहिँ?
पिक एटेमलाई 10 दिन लागेन।
हजुर,
अब हजुरको चाहिँ ल क्याम्प होइन, क्याम्प
सो क्याम्प वानमा 2 दिनसम्म बस्न सक्यो होइन, 2 नाइटसम्म बस्न सक्यो होइन?
हामी समिट प्लानमा जाँदाखेरि चाहिँ हामी लगभग लगभग क्याम्प टूमा बस्दैनौँ। फेरि यस्तो छ, अब यो तपाईँलाई मैले फ्याट्टै यसरी भन्दाखेरि चाहिँ के हुन्छ भने हामीले बुझ्नुपर्ने चाहिँ सबैभन्दा पहिला चाहिँ क्लाइन्टको स्टामिनासँग फरक पर्छ, अनि एजमा पनि फरक पर्छ। अनि उहाँ अलिकति ओल्ड एजको छ, अनि स्टामिना पनि अब ओल्ड एज भएपछि त कम नै हुन्छ नि त।
कम
त्यो खालको मान्छे छ नि त अलिकति टाइम चाहियो उसलाई, बिस्तारै जानु पऱ्यो स्मुथली होइन।
बढी हजुर।
उहाँ सबै कुरामा फिट छ भन्दा हामीले चाहिँ अब बेस क्याम्पबाट क्याम्प टू डाइरेक्ट जान्छौँ, वान डे भयो। नेक्स्ट डे क्याम्प थ्री जान्छौँ, अर्को नेक्स्ट डे हामी क्याम्प फोर जान्छौँ, अनि अर्को नेक्स्टमा त समिट गरेर all the way back camp two आउँछौँ। भनेपछि 5 दिन भयो,
क्याम्प टूमा फर्केर पनि फेरि वान नाइट बसिन्छ?
वान नाइट बसिन्छ।
ए एकै अनि बेस क्याम्पमा।
अनि त्यस पछाडि त हामी तल आउँछ 5 दिनमा। 5 भनौँ हामीले मोटामोटी प्लान चाहिँ हामीले वान विकको चाहिँ गर्छौँ।
भनेपछि फाइनल समिट गर्नुभन्दा अगाडि चाहिँ एउटा त्यो लास्ट पोइन्ट भनेको चाहिँ क्याम्प फोरमा गएर बस्ने, अनि त्यहाँपछि चाहिँ के कस्तो माहौल हुन्छ वेदर सहित सबै हेरेर अनि एटेम्प गर्ने हुन्छ होइन?
हजुर। हाम्रो चाहिँ के छ भन्नु होला भने साउथ कोलमा पुगिसकेपछि चाहिँ यस र नोमा जानु पर्यो। किन भन्नु होला भने त्यहाँ भन्छ
त्यो चाहिँ फाइनल, त्यसपछि चाहिँ फेरि तपाईँहरूले उ गर्नुहुन्न होला होइन?
वेदरको कुरा गर्ने हो भने चाहिँ हामीले बेस क्याम्पमै फाइनल हेरेर जाने हो।
हजुर,
साउथ कोलमा गएर चाहिँ वेदर कस्तो छ अनि प्लान गर्छु भन्दा पाइएन।
पाएन।
हजुरले चाहिँ समिट पुस भन्ने बित्तिकै हामीले चाहिँ बेस क्याम्पमै बनाउने हो। अनि हामीले चाहिँ 4-5 दिनको चाहिँ वेदर फोरकास्ट चाहिँ एकदमै राम्रो एकुरेट जस्तै पाउँछौँ कि, अनि त्यसलाई नै हामीले टेकेर जाने हो। कहिलेकाहीँ नेचरले दिने चिज हो, कहिलेकाहीँ अब कथाङ्कल चाहिँ साउथ कोल पुगेर अन the spot त्यो वेदर नै डामाडोल भयो भने त हाम्रो त कि त वान नाइट त्यहाँ बस्नुपर्ने हो एक्स्ट्रा, कि त ब्याक टु बेस क्याम्प हुनु सकिन्छ।
भयो कसैको के लागेन त्यसमा त होइन? साउथ खोलमा पनि राति बस्न सकिन्छ होइन?
सकिन्छ भनेको मतलब कन्टिन्यू अक्सिजन युज गर्नु पऱ्यो।
यो गरेर अनि त्यहाँ चाहिँ निदाउन पनि सक्छ कि अथवा सक्छ मजाले?
हजुर, मजाले मजाले मजा अक्सिजन हो। टेक केयर गर्नुपर्ने मेन भनेको हामी गाइडहरूले हो।
अक्सिजनहरू चाहिँ के यो बेस क्याम्पदेखि नै लगाउन थाल्छ कि माथि पुगेपछि मात्रै हो?
यस्तो छ अब
त्यो पनि स्टामिना मान्छे अनुसार होला होइन?
मान्छेको हो कसै कसै टिमले चाहिँ बेस क्याम्पबाट नै अक्सिजन युज गर्छ।
कसैको
अब त्यो पट्टकै नराम्रो हो भन्न नि मिल्दैन, त्यो उनीहरूकै उसमा भर पर्ने चिज हो, डिपेन्ड गर्ने हजुरले भन्नुभएको जस्तै।
बडीमा डिपेन्ड्स पऱ्यो त्यो त।
अनि कतिपयले क्याम्प वानबाट गर्छ, कतिपयले क्याम्प टूबाट, र मेजोरिटीमा हेर्नु होला हुन्छ भनेदेखि मेरो अनुभवले चाहिँ 90-95% चाहिँ क्याम्प टूभन्दा अलिकति माथि छ, त्यहाँबाट युज गर्छ। हजुर।
त्यहाँ चाहिँ अलिकति ब्रिदिङमा प्रब्लम हुन थाल्छ त्यहाँ पुगेपछि।
त्यो भनेको चाहिँ 7000सम्म त मान्छेलाई खासै समस्या हुँदैन, तर के हो भन्नु होला भने हामीले त माथिको लागि चाहिँ इनर्जी रिजर्भ गर्नु पऱ्यो नि त।
बचाउनु
त्यसको लागि चाहिँ हामीले तलैबाट चाहिँ अक्सिजन युज गरेर जाउँ। अनि फेरि अब अहिले त त्यही त हो नि, मान्छेले अक्सिजन आफ्नो सेफ्टी फर्स्टको लागि, सेफ्टको लागि चाहिँ जति पनि बोतल अक्सिजनहरू चाहिँ उसले उ गरे हुन्छ। त्यसले गर्दा
एकजना मान्छेले कतिवटा बोतलसम्म खपत गर्छ माथिसम्म पुग्दा?
अब हजुरलाई अब बोतलभन्दा हामीले बुझ्नु पर्यो। अब हाम्रो नेपालमा चलिआएको चाहिँ अब 4 लिटर अथवा 4 केजी भन्ने बोतलहरू हुन्छ। अब फेरि कुनै कुनै कम्पनीले चाहिँ आफ्नै खालको बोतल आफ्नै ब्रान्डले पनि चलाउँछ, तर नेपालमा म्याक्सिमम् चलाउने भनेको चाहिँ त्यो 4 लिटर 4 केजीवाला बोतल नै हो। र त्यसमा चाहिँ कति प्रेसर छ भन्ने कुराहरू आयो, त्यसमा चाहिँ प्रेसर चाहियो। प्रेसरबाट चाहिँ जस्तै त्यहाँ 250 280 प्रेसर छ अथवा 250 छ भनेदेखि चाहिँ अनि त्यसमा चाहिँ कति बारमा खाने भन्ने त्यहाँ चाहिँ एउटा हुन्छ, त्यो बारमा खानेमा डिपेन्ड हुन्छ। अब मान्छेले नर्मल्ली हामी क्लाइम्बर गाइडहरूले चाहिँ समिटसम्म जाँदा 1.5 अथवा 1मा खाएको हुन्छ भनेदेखि 0.5बाट सुरु हुन्छ। अनि समिटसम्म हामीले त्यतिमा खाएको हुन्छ भने क्लाइन्टले चाहिँ ठ्याक्कै हामीभन्दा चाहिँ डबल भनेको उसले समिटसम्म जाँदाखेरि 3-4मा नै खाएको हुनसक्छ। त्यसले गर्दाखेरि उहाँले 4मा खायो भने 4-5 घन्टा धान्ने भयो, 2मा खायो भने 8 घन्टा जति धान्ने भयो, अनि 1मा खायो भने 15-16 घन्टा एउटै सिलिन्डरले त्यसरी काम गर्ने भयो।
भनेको एउटै सिलिन्डरले नि? हजुर।
तर हाम्रो क्लाइन्टको रेसियोमा हेर्ने भने चाहिँ हाम्रो स्ट्यान्डर्ड भनेको चाहिँ 7 देखि 8-9 बोतल कम्पनी डिपेन्ड कम्पनीमा गरे हुन्छ।
त्यसको भने एक्स्ट्रा ब्याकअप त सबै सेटअप हुन्छ होइन तपाईँहरूसँग हुन्छ नि?
हुन्छ हुन्छ हुन्छ। अब यस्तो हुन्छ, अब एक्स्ट्रा पनि हुन्छ। अर्को कुरा चाहिँ यो अलिकति म्याथमेटिकमा जान्छ यो, त्यसले गर्दाखेरि चाहिँ गाइडहरूले चाहिँ क्यालकुलेट गर्न जान्नुपर्छ। अनि यो ट्राफिक भएको बेलामा, रेस्टिङ टाइममा, ट्रेनमा बसेको बेलामा चाहिँ हामीले चाहिँ कतिको रेसियोमा चाहिँ कति बारमा चाहिँ क्लाइन्टलाई खान दिने। अनि यो चाहिँ अब भन्नु होला कि साउथ कोल क्याम्पबाट चाहिँ समिट जाँदाखेरि हामीलाई 7 घन्टा 8 घन्टा लाग्यो भनेपछि मैले भनिरहेको छु 2 बारमा खान्थेँ भने त 8 घन्टामा 8 घन्टा धान्ने भयो एक बोतलले, 4 लिटरले भनिसकेपछि 3 बोतल आफूसँग छ भने त होइन, हेर्नु न होइन, भनेपछि त्यो क्यालकुलेसन गर्नु पऱ्यो।
अलिक बढी 8 घन्टा मजाले पुग्यो नि होइन?
तर त्यो क्यालकुलेसन गर्दाखेरि चाहिँ अब क्लाइन्टलाई त 2मा खाँदाखेरि अलिकति उसलाई इनर्जी पुग्दैन, उसलाई 4मा खानु पऱ्यो भनिसकेपछि ती कुराहरू क्यालकुलेसन गर्नु पऱ्यो। अनि साउथ कोलभन्दा माथितिर चाहिँ अक्सिजन चेन्ज गर्ने ठाउँहरू चाहिँ लगभग लगभग फिक्स जस्तै छ कि, अलिकति सजिलो ठाउँ, किनभने हामीले झोलाबाट निकालेर अक्सिजन फिट गरेर क्लाइन्टलाई रेस्ट गराएको ठाउँमा खानिदिनु पऱ्यो नि त। त्यसले गर्दा त्यो फिक्स ठाउँ जस्तो छ, त्यस्तो ठाउँहरूमा गएर हामी अक्सिजन चेन्ज गर्छौँ र त्यतिखेरसम्म चाहिँ हामीले टाइमिङ क्यालकुलेसन र हिसाब निकाल्न सक्नु पऱ्यो।
अब हामी अब करिब करिब अन्त्यतिर आइसकेको छ होइन?
ओके।
जस्तो बेस क्याम्पबाट पिक एटेम्प गरेर माथि पुगिसकेर सब्मिट गरिसकेपछि चाहिँ अनि फेरि ब्याक फर्किन्छौँ नि हामी, त्यो दुइटामा चाहिँ कुन चाहिँ बढी रिस्की हुन्छ
मलाई लाग्छ कमब्याक हुन रिस्क छ।
हो?
हजुर, किन भन्नु होला भने 4-5 डेज हामी माउन्टेनमा भइसकेको हुन्छ, माथि हामीले खाने खानाहरू सबै डिहाइड्रेट फुडहरू हुन्छ।
जस किन
अब त्यसले भने जस्तो क्यालोरीदेखि लिएर इनर्जी हरेक कुराहरू हामीले पाइसकेको हुँदैन। अनि हामी त्यत्तिकै पनि इनर्जी लस्ट, अनि जब कि मान्छे सुतेन भने त त्यत्तिकै पनि हामीले त भने जति इनर्जी नै पाउँदैन। माथि त मैले अघि भने हजुरको हामी त राति 12-1 बजी पनि हामी हिँड्छौँ भनेको छु। त्यसले गर्दाखेरि चाहिँ नि उँधो आउँदा चाहिँ अलिकति रिस्क नै छ जस्तो लाग्छ। मेन भनेको क्लाइन्ट टोटली इनर्जी लस्ट भएर चाहिँ ऊ
हुन्छ अनि फर्किने हतारमा पनि हुन्छ होइन?
थोरै हतार भए तापनि उहाँले त्यो ठुलो बिग बुटहरू छ नि हजुरको, बिग बुटहरू चाहिँ अब कन्टिन्यू 3-4 दिन लाउँदाखेरि उसलाई, अनि त्यो बिग डाउन सुट वान पिसवाला लाउँदाखेरि त उसलाई त अलिकति फिलिङ्स अर्को भइसकेको हुन्छ नि त।
हजुर,
त्यसले गर्दाखेरि अलिकति गाह्रो हुन्छ, त्यो चाहिँ अलिक च्यालेन्जिङ छ, च्यालेन्ज हुन्छ।
भनेको फर्किन झन् च्यालेन्जिङ रहेछ होइन?
किनभने अब माथि लगेको चिजहरू, मैले लगेको चिजहरू मैले सबै ल्याउनु पऱ्यो, मेरो टिमले ल्याउनु पऱ्यो, त्यो ल्याउँदै गर्दाखेरि चाहिँ च्यालेन्जिङ छ उहाँलाई। उहाँ आफू जति जाँदाखेरिको जति इनर्जी लेभल थियो फर्किँदा भएन भने त त्यो लामो लामो क्लिपमा त कहिलेकाहीँ हामीले बोक्ने भन्ने कुरा हुँदैन, सिस्टमले बोक्ने हो। सिस्टममा लाएर चाहिँ उहाँलाई झार्नुपर्ने हो कि होइन, ऊ आफै जानुपर्ने हो कि। अनि फेरि फल भयो भने त तपाईँको त धेरै लामो लामो फल भयो भने त फेरि इन्जर्डहरू, एक्सिडेन्ट हुने चान्स हुन्छ। ती कुराहरूमा धेरै टेक केयर गर्नुपर्छ। हजुर,
हुन्छ, अब अन्त्यमा जस्तो तपाईँले द शेर्पा टाइम्सको लोगोलाई पनि आमा दबलाममा पुर्याउनु भयो होइन, यहाँलाई चाहिँ कस्तो लाग्यो? त्यो कसरी चाहिँ त्यो कुराहरू मिल्यो त्यहाँ लाने भन्ने कुराहरू कसरी सेटअप भयो?
स्पेसली त हाम्रो पेम्बा रिदा सरलाई एकदमै thank you so much भन्न चाहन्छु, किनभने उहाँ र मेरो सँगसँगैको गाइडिङ, हामी एउटै टिममा गाइडिङ गर्ने क्रममा उहाँले ल्याउनु भएको रहेछ यो द शेर्पा टाइम्सको लोगो चाहिँ। जबकि हिमाल भन्ने बित्तिकै म गाइडिङ गर्ने बित्तिकै सबै कुरा सक्सेस हुन्छ भन्ने छैन, भनेको मतलब त्यो टाइमको त्यसले गर्दाखेरि हाम्रो त्यो फर्स्ट चाहिँ हामी चाहिँ टपसम्म पुग्न सकेन। अनि पछि चाहिँ मेरो अर्को ग्रुपसँग पनि म गाइडिङ गर्दै थिएँ। सो त्यतिखेर नै हाम्रो पेम्बा रिदा सरले चाहिँ मलाई आशिष भाइ तपाईँ जाँदाखेरि चाहिँ नै यो लगिदिनुहुन्छ भने लगिदिनुहोस् भनेर चाहिँ यहाँ म्याडमहरूसँग कसरी उहाँले कोअर्डिनेट गरेर एउटा वातावरण मिलाइदिनु भयो। अनि त्यो फ्लेक्स मैले माथि लाँदाखेरि यहाँहरूलाई हेल्प हुन्छ भने अब मैले नसक्ने भन्ने त छैन, तपाईँहरू खुसी हुनुहुन्छ भने म why not भन्ने हिसाबले मैले लगेर सफलतापूर्वक आमा डब्लङको टपमा फोटो खिच्न पाउँदा म आफूलाई पनि खुसी छु सर.
हुन्छ, यहाँको समयलाई धेरै धेरै धन्यवाद।
Thank you so much sir.
दर्शकवृन्द, आज हामीले द शेर्पा टाइम्समा आशिष गुरुङज्यूसँग कुराकानी गऱ्यौँ। उहाँ चाहिँ हिमाल आरोही, पर्वतारोहणमा लामो समयदेखि लागिरहनु भएको इन्स्ट्रक्टरको रूपमा पनि कार्यरत हुनुहुन्छ र माउन्टेन गाइड पनि उहाँ हुनुहुन्छ, इन्टरनेसनल माउन्टेन गाइड। र आज चाहिँ हामीले खास गरी सगरमाथा आरोहण गर्दाखेरि के कस्ता कठिनाइहरू आउँछन्, के के स्टेपहरू पार गर्नुपर्छ, कसरी जानुपर्छ, यो विषयमा अलिकति डिटेल्समा कुराकानी गर्ने चाहिँ प्रयास गऱ्यौँ। पक्कै पनि आजको कुराकानी यहाँलाई रमाइलो लाग्न सक्छ र यस्तै यस्तै कुराकानी र छलफलका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।